कर्त्रेति नैयायिका। अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका। सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। शान्तं शाश्वतमाप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यां जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिम्। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रत पाशकनककपिशं वैजयन्तीं समालां रन्ध्रान् वेणुरधरसुदया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। ऋषिभिः संस्थितां नित्यं हिन्दुराष्ट्रविभूषितं वैदेही साधना भूमि वन्दे नेपालमातरम्। यत्र यत्र रघुनाथ कीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिम्। वारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, श्रीमद् भागवत महापुराणको। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। हरि कृपा भएर नै भव तरिन्छ। हरि कृपा भएर नै भव तरिन्छ।
संसारी चाहिँ कालै तरिन्छ। त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल।
त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल।
त्यसैले त गीता भन्छन् नारायण बोल चेतन नारायण बोल।
त्यसैले त गीता भन्छन् नारायण बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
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 नारायण बोल चेतन नारायण।
चेतन नारायण बोल। लक्ष्मी नारायण भगवान को, श्रीमद् भागवत महापुराण को। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडुकी विनैतित पीताम्बर सुभग समलंकृत बालकृष्ण प्रभुको प्रत्यक्ष वाङ्मय विग्रह श्रीमद् भागवत महापुराण, जो साक्षात भागवत भगवान, जसका चरणारविन्दमा कोटि कोटि नमन। श्रीमद् भागवत महापुराण प्रशिक्षण कथा अन्तर्गत आज हामी 16औं दिनको यो अत्यन्तै सुभव्य बिहानीमा श्रीधाम वृन्दावनको पावन क्षेत्रमा उपस्थित भइसकेका छौँ। भगवान गोविन्दका उनी दिव्याति दिव्य गुणानुवादहरूमा अवगाहन गर्नको लागि। सज्जन, हामीले हिजोका प्रसङ्गमा हिजोको हाम्रो श्रीमद् भागवत महापुराण जसको प्रशिक्षण कथा अन्तर्गत हामीले एउटा कार्यक्रम आयोजना गरेका थियौँ, भागवत वाचन प्रतियोगिता, जो अत्यन्तै धुमधामसँग हामीले सम्पन्न गरेका छौँ। र त्यसभन्दा एक दिन अगाडि हामीले श्रीमद् भागवत महापुराणको हाम्रो क्रमले चतुर्थ स्कन्धको समाप्त भए तापनि हामीले महात्म्यको प्रसङ्गलाई पुनः प्रारम्भ गरेका छौँ यतिखेर। र प्रथम अध्यायमा रहेका महात्म्यका प्रसङ्गहरूलाई हामीले चर्चा विस्तार गरिसकेका छौँ। आउनुहोस्, आज हामी द्वितीय अध्याय अनि तृतीय अध्याय दुईवटा अध्यायमा रहेका पावन प्रसङ्गलाई यथामति हामी विस्तार गर्नेछौँ। हामीले प्रथम अध्यायमा रहेका पावन महात्म्यका प्रसङ्ग सुन्यौँ, जसमा शौनक अनि सूत, शौनक आदि 88,000 ऋषिहरू अनि सूत पौराणिकको अत्यन्तै सुन्दर संवाद थियो, जसमा परीक्षितलाई भागवत पान गराउने क्रममा देवताहरू पनि भागवत प्राप्त गर्नका अधिकारी नभएका प्रसङ्ग हामीले सुन्यौँ, जसमा नारदजी बद्रीविशालमा सनकादि चार महर्षिहरूसँग उहाँले गर्दै गर्नुभएको कुराकानी, जसमा उहाँले बताउनु भएको आफ्नो वृत्तान्त, भक्ति देवीसँग भएको चर्चा संवाद र भक्ति देवीसँग जुन चर्चा भएको थियो त्यस विषयमा नारदजीले भक्ति देवीको जिज्ञासामाथि आखिर कलियुगले गर्दा, कलियुगको प्रतापले गर्दा तिम्रा पुत्रसहित तिमी अत्यन्तै तिमी चाहिँ नवजवान बन्न पुग्यौ, तिम्रा पुत्रहरू ज्ञान अनि वैराग्य अत्यन्त जीर्ण बन्न पुगे भनेर जुन अवगत गराइदिनु भयो सम्पूर्ण कलिकालको बारेमा, भक्तिदेवी अत्यन्तै प्रसन्न हुनुभयो र अन्त्यमा नारदजीलाई प्रणाम गर्नुभएको थियो माता भक्तिले, जहाँ कि हामीले यहीँनिर प्रथम स्कन्धलाई विराम दिएका थियौँ। आउनुहोस्, द्वितीय अध्यायमा हामी प्रवेश गर्छौँ। प्रथम अध्याय रूपी यो भगवानको कमल पुष्प भगवानका चरणमा अर्पित गर्दै महात्म्यको द्वितीय अध्यायमा हामी प्रवेश गर्छौँ। भक्तिदेवी महारानी जो अत्यन्तै गदगद हुनुहुन्छ, नारददेखि अत्यन्तै आनन्दित हुनुभएको छ आज।
किनकि जीवनमा पनि जब जब सद्गुरुदेवहरू, सतजनहरू अनि सन्तहरू प्राप्त हुनुहुन्छ जीवनमा, योभन्दा ठुलो मिलन, योभन्दा ठुलो जीवनको सुख अरू कुनै पनि हुन सक्दैन। त्यसै कारण आज भक्ति देवी पनि अत्यन्तै गदगद हुनुहुन्छ। अगाडि नारदजीले पुनः सम्झाउन लाग्नुभयो माता भक्तिलाई। वृथा खेदयसे बाले अहो चिन्ता दुराकथं श्रीकृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति, स्मर दुःखं गमिष्यति। हे देवी, आज तिमी यति चिन्तित भएकी छौ, पुत्र यति वृद्ध भयो भनेर चिन्तित छौ, अनि आफू चाहिँ स्वयं तरुणी बने भनेर तिमी चिन्तित भएकी छौ। श्रीधाम वृन्दावनमा आएर बस्यौ तिमी प्रभुको यो क्रीडास्थलीमा। तर देवी, तिमी चिन्ता नगर, अब तिम्रो दुःख चाँडै नै नष्ट हुनेछ। बरु तिमी एउटा कुरो गर, भगवानको चरण शरण जो अत्यन्तै दिव्य चरणारविन्द छन् प्रभुका, तिनी दिव्य चरणारविन्दको तिमी स्मरण गर। संसारको यो जो अनित्य दुःख छ सज्जन, यो अनित्य दुःखलाई समाधान गर्नको लागि जब यो दुःखलाई हामी पुरै मेटाउन चाहन्छौँ, हाम्रो जीवनबाट दुःखलाई निकाल्न चाहन्छौँ भने हाम्रो जीवनमा केवल एउटै मात्र उपाय छ, भगवानको चरणको शरण लिनु। दोस्रो उपाय संसारमा कुनै पनि छैन। समस्याको जति नै हामी समाधान गर्न खोज्छौँ अनेक प्रकारले, तर जबसम्म हामीले कृष्णका चरणलाई ग्रहण गर्दैनौँ भने तबसम्म हाम्रो कल्याण यस संसारमा कहिले पनि हुँदैन। नारदजी पनि भन्नुहुन्छ, श्री कृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। जब चरणारविन्दको स्मरण गर्छौ, प्रभुको आश्रय लिन्छौ तिमीले, प्रभुको शरणागत हुन्छौ तिमी, त्यही समयमा तिम्रो सारा समस्त दुःखहरू निवारण भएर जान्छ। जपही नाम जनु आरत भारी, मिटही कुसङ्कट होई सुखारी। सन्त तुलसीदास बताउनुहुन्छ यही कुरा, जुन कुरा आज महात्म्यमा भनिएको छ। जपही नाम जनु आरत भारी, यानि कि जो अत्यन्तै आर्तले दुःखले अत्यन्तै पीडित भएको जन छ, उसको निमित्त भगवानका चरणारविन्द चाहिँ कस्ता हुन् भन्दा मिटै कुसङ्कट होई सुखारी। त्यो सङ्कटलाई मेटाउनको लागि चाहिँ अत्यन्तै सुगम एउटा माध्यम प्रभुका चरणारविन्द। त्यसै कारण यहाँ भक्ति देवीलाई पनि यस प्रकार नारदजीले सम्झाउनुभयो। अगाडि पुनः सम्झाउनुहुन्छ, द्रौपदी च परित्राता येन कौरवकस्मला पालिता गोपसुन्दर्या सकृष्ण गतः। हे देवी, हेर, जुन प्रभु दयाको खान हुनुहुन्छ, साक्षात पूतना जस्तै एउटै दुराचारणी बालक हातिनीलाई पनि माता यशोदालाई दिने गति प्रभुले दिनुभयो, जुन दयाको साक्षात सागर हुनुहुन्छ प्रभु श्री कृष्ण। जुन प्रभुले द्रौपदी जतिखेर नग्न अवस्थामा देवी द्रौपदीको इज्जतलाई हरण गरिरहेको थियो दुशासनले, त्यस अवस्थामा स्वयं प्रभु साडी अवतार बनेर जानुभयो। साक्षात वस्त्रावतारीको रूपमा द्रौपदीको हरणलाई दुःख गर्नेवाला प्रभु आज पनि तिम्रो निकटमा हुनुहुन्छ। सज्जन, जहाँ कि द्रौपदीको उद्धार गरेको प्रसङ्ग हामीलाई थाहा छ, हामी सबैजना जान्दछौँ। आखिर द्रौपदीको उद्धार भगवानले किन गर्नुभयो? संसारमा जुन चिज हामीले दिएका छौँ, प्रभुको लागि समर्पण गरेका छौँ भने त्यही चिज नै हामी प्राप्त गर्छौँ। देवी द्रौपदीको लज्जालाई प्रभुले किन ढाक्नु भएको थियो? प्रभु स्वयं एउटा वस्त्र अवतार बनेर किन आउनुभयो? यसको कथा बताउने गर्नुहुन्छ सन्तहरूले कि जब शिशुपालको प्रभुले वध गरिराख्नु भएको थियो, त्यस अवस्थामा चक्र सुदर्शन भगवानको हातबाट छुटेको थियो र भगवानका अम्लामा चोट लागेको थियो अरे सज्जन। त्यो चक्र सुदर्शनले काटेको थियो भगवानको औँलो, त्यहाँबाट रक्तधार बग्यो। यद्यपि स्वयं प्रभु समर्थ हुनुहुन्थ्यो, त्यसलाई रोक्न पनि सक्नुहुन्थ्यो, तर एउटा यो भगवानको लीला, भगवानको रक्तधार बगिरहेको थियो।
त्यो अपार भिडमा त्यो रक्तधार रोक्नेवाला कोही पनि थिएन। तर देवी द्रौपदीले जब देखिन्, अत्यन्तै दयाकी खानी हुने देवी द्रौपदी, देवी द्रौपदी त्यसै अवस्थामा दगुरेर गइन्। भगवान श्री कृष्ण चन्द्रको जुन हातबाट रगत बगिरहेको थियो, देवी द्रौपदीले विचार गरिन्, आखिर त्यो रगतलाई म कसरी बन्द गरौँ? वरिपरि केही पनि उपाय थिएन। हेरिन् पुराना पुराना वस्त्रहरू पनि थिएन, औषधि लगाउने पनि औषधि पनि थिएन। तर त्यसै अवस्थामा देवी द्रौपदीले जुन आफूले लगाइरहेकी थिइन् साडी, त्यही साडीलाई देवी द्रौपदीले च्यात्न लागिन् र त्यही साडीको टुक्रो भगवान श्रीकृष्णको हातमा बाँधिदिन्, जहाँ कि रगत बन्द हुन लाग्यो। देवी द्रौपदीले त्यस अवस्थामा सोचिनन् कि म एउटी कुलकी वधु हुँ, मैले मर्यादा राख्नुपर्छ, आज कुनै एउटा पर पुरुषको मैले आफ्नो स्वयं साडी च्यातेर बाँधिरहेकी छु, कतै मलाई यो समाजले भोलि गएर विभिन्न अनर्गल शब्द त सोच्दैन। यो कुरा सोचिनन् उनले। केवल सोचिन् त परोपकार, भगवान श्री कृष्णको रगत त्यो कसरी रोकिन्छ, यही मात्र चिन्तन थियो देवी द्रौपदीलाई, जसको कारण देवी द्रौपदीले प्रभुको रक्षा गरेकी थिइन्। आज त्यही साडीको टुक्रा जुन देवी द्रौपदीले दिएकी थिइन्, भगवान त भन्नुहुन्छ नि, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। मेरो भक्तले मलाई धेरै चढाउनु पर्दैन, कुनै पत्र पुष्प अथवा फल या पानी मात्रै चढाएको छ भने पनि म त्यसलाई बढाएर लाखौँ लाख गुणा बनाएर म दिन्छु। भगवानको यो वचन छ। आज त्यही वचनलाई प्रभुले यहाँ मानव पूर्ण गर्नुभएको थियो। भगवानले त्यो साडीको एक टुक्रालाई नि आज हजारौँ टुक्राको रूपमा विस्तार गरिदिनु भयो। स्वयं साडी अवतार, वस्त्र अवतार बनेर प्रभु आउनुभयो र देवी द्रौपदीको लज्जालाई प्रभुले ढाक्नुभयो। यही नै कथा यहाँ नारदजी आज भक्ति महारानीलाई बताउनुहुन्छ। प्रभु त यति दयाको खानी हुनुहुन्छ, देवी द्रौपदीलाई प्रभुले रक्षा गर्नुभयो। त्यो महान सभामा मुख बनेर बसेका थिए पितामह भीष्म जस्ता वरिष्ठ व्यक्तित्वहरू पनि बोल्न सक्नु भएन कौरवको अगाडि। र त्यस अवस्थामा भगवान श्री कृष्णले जुन देवी द्रौपदीको रक्षा गर्नुभयो, तिनी प्रभु श्री कृष्ण आज पनि कहीँ जानुभएको छैन, तिम्रो अत्यन्तै निकटमा हुनुहुन्छ। र त्यसमा पनि तिमी त प्रभुकी अत्यन्तै सतत प्राण प्यारी हौ। भगवानले तिमीलाई त अत्यन्तै चाहनुहुन्छ। तम तु भक्ति प्रिया तस्य सततम प्राणतोधिका। भगवानले यहाँसम्म तिमीलाई प्रेम गर्नुहुन्छ कि प्राण तो अधिक, आफ्नो प्राणभन्दा पनि धेरै प्यार तिमीलाई गर्नुहुन्छ। त्यसै कारण हे देवी, तिमी अब चिन्ता नगर। यदि तिमीले चाह्यौ भने एउटा अत्यन्तै नीचभन्दा नीचको घरमा पनि भगवान जानुहुन्छ। चाहे त्यो जातमा अत्यन्तै निकृष्ट भएको होस्, चाहे चाण्डाल होस्, चाहे एउटा जातमा निकृष्ट भएको होस्, चाहे एउटा फोहोरी व्यक्ति होस्, तर प्रभुको भक्ति चाहिँ त्यसको हृदयमा छ भने भगवानले केही पनि कुरा हेर्नु भएन र जानुहुन्छ। भक्तिमा प्रभु अत्यन्तै आक्रोशित भएर त्वया हुतस्तु भगवान याति नीच गृहेष्वपि। कति सुन्दर कुराको यहाँ वर्णन गरिएको छ सज्जन। अत्यन्तै नीचभन्दा नीचको घरमा पनि भगवान जानुहुन्छ। हामीले त्यस्ता अनेक दृष्टान्त देखेका छौँ। प्रभु जब राम अवतारको रूपमा यस धरतीमा आउनुहुन्छ, भगवानले 14 वर्षको वनवासलाई स्वीकार गर्नुहुन्छ आफ्नो पिताजीको आज्ञालाई निमित्त बनाएर। र त्यहाँ जङ्गलमा गएर अपार अपार भक्तहरूलाई प्रभुले दर्शन दिनुहुन्छ। त्यसमध्ये एउटा भुल्नै नसक्ने प्रभुको राम अवतारको भक्त थिइन् देवी सबरी। अत्यन्तै ठुली भक्तिमती थिइन् उनी। देवी सबरी मतङ्ग ऋषिकी जो शिष्या थिइन्। देवी सबरीले ती प्रभुको भक्ति गर्थिन्। प्रत्येक दिन यिनी पुस्तकको प्रभुलाई एउटा मार्ग बनाइदिन्थिन्। प्रभु आज मेरो घरमा आउनुहुन्छ अनि मैले यो ठिक्क पारेको मेरो भेटलाई प्रभुले आज स्वीकार गर्नुहुन्छ। जन्म जन्मान्तर गएका थिए र सज्जन, सबरीले भनिन्छ सात सात जन्म प्रभुको प्रतीक्षामा बिताएकी थिइन्। र त्यसरी यिनी फल ल्याउने गर्थिन्। तिनै पछि ती जङ्गलका फलहरू, बयारका फलहरू विशेष ल्याउने गर्थिन् र चाख्ने गर्थिन्। यिनी पहिले आफूले खान्थिन् र त्यो मिठो छ भने त्यो फल चाहिँ प्रभुको निमित्त छुट्याएर राख्थिन्। यसरी राख्दा राख्दै राख्दा राख्दै यस्ता प्रतीक्षाका घडी यिनका कति बिते बिते सात जन्म बिते। अन्तिममा प्रभुले दर्शन दिनुभयो।
दर्शन दिनुभयो नभन्दै सबरीले बनाएको थिइन् पुष्पको अत्यन्तै सुन्दर मार्ग, त्यही मार्गबाट राम अनि प्रभु लक्ष्मण आउनुभयो र सबरी त यति गदगद भइन्, आज प्रेममा अत्यन्तै द्रवीभूत भएर प्रभुको स्वागत गरिन् यिनीले र तिनी जुन चाखका बयार थिए ती बयार प्रभुलाई खान दिइन्। भगवानले खानुभयो अत्यन्तै प्रेमसँग। बरु लक्ष्मणजीलाई थोरै शङ्का लाग्यो अरे कि यो एउटी भेलिनी जाति हो, तलकी जातिले त्यो पनि जुठुवाहरूलाई दिएको बयारमा कसरी खान सक्छ। थोरै लक्ष्मणजीलाई अभिमान आएछ, तर प्रभु श्रीरामले सोच्नु भएन यो कुरा, केवल सोच्नुभयो त सबरीको प्रेम र प्रभुले खानुभयो। त्यसरी अत्यन्तै नीच जातिमा अत्यन्तै निकृष्ट थिइन् यिनी, भेलिनी जाति थिइन्, तर पनि भगवान श्री राम पुरुषोत्तम मर्यादा प्रभु श्री राम सबरीको घरमा गएर पनि प्रभुले जुठो भएर खानुभएको प्रसङ्ग हामी श्रवण गर्छौँ। त्यस्तै विदुरजीको घरमा जानुभयो भगवान, जातले विदुरजी पनि निकृष्ट हुनुहुन्थ्यो नि, तर विदुरजीको घरमा गएर प्रभुले विदुरानीले दिएका ती केराका बोक्राहरू खानुभयो भगवानले अत्यन्तै प्रेममा। त्यसै कारण जाति पाति पूछै नै कोही, हरिका भजे सो हरिका होई। कति सुन्दर चरित्र छ र सन्त तुलसीदासले कति सुन्दर दोहा लेख्नु भएको छ। जाति पातिको कुनै कुरा हुँदैन भक्तिमा, भक्ति मार्गमा त सबै बराबरी छन्। हरिका भजे सो हरिका होई, जसले प्रभुको भजन गर्छ त्यही नै प्रभुको अत्यन्तै प्यारो हुन्छ। त्यसैले देवी, यदि तिमीले प्रभुलाई बोलायो भने त प्रभु नीचभन्दा नीचकोमा पनि जानुहुन्छ। त्यसैले देवी, त्यसमा पनि कलियुगमा त तिमीलाई प्रभुले नै पठाउनु भएको यस धरतीमा। मुक्तिं दासीं तदौ तुभ्यं ज्ञान वैराग्यकौ इमौ। हेर देवी, तिमी जो भक्ति छौ तिमीलाई पठाउनु भएको छ प्रभुले यस धरतीमा आफ्ना भक्तहरूलाई पोषण गर्नको निमित्त, र जो मुक्ति दिनेवाली छिन् सम्पूर्ण जीवात्माहरूलाई जसले मुक्ति दिन्छन् ती मुक्ति पनि साक्षात तिम्रै दासी हुन्। भक्तिको अपार महिमा गाउनुभयो सन्त नारदले। जो मुक्ति हामी जो मुक्तिलाई प्राप्त गर्नका लागि अत्यन्तै लालचित छौँ, सम्पूर्ण जीवात्माहरू हाम्रो एउटै मात्र अभिष्ट इच्छा छ संसारमा आउनुको कि मुक्तिलाई प्राप्त गर्न। यो नि मानव जीवनको सबैभन्दा उच्च एउटा उद्देश्य हो। तर जो साक्षात मुक्ति छिन्, सम्पूर्ण भूत प्राणीहरूलाई मुक्ति दिनेवाला साक्षात मुक्ति पनि दासी छिन् त कसकी भन्दा भक्ति देवीकी। यी मुक्ति स्वयं जसले अरूलाई मुक्ति दिने गर्छन्, मुक्ति देवीले पनि एकपटक भगवान श्री कृष्णसँग गएर हात जोडेछन्, प्रभु असाध्य दुखी भएकी छु, मुक्ति भन्नुहुन्छ हजुरले, म मुक्ति पनि दिन्छु सम्पूर्ण भूतात्माहरूलाई, हजारौँ मनुष्यलाई मैले यस संसार रूपी समुद्रबाट पार लगाइसकेँ, यद्यपि मेरो स्वयं मुक्ति चाहिँ कसरी हुन्छ? म स्वयं मुक्ति छु तर मेरो स्वयं मुक्ति भएको छैन। भगवान मलाई बताइदिनुहोस् मेरो स्वयं मुक्ति चाहिँ कसरी होला? प्रश्न गरे मुक्ति देवीले। भगवानले उत्तर दिनुभयो, देवी तिमी यदि साँच्चै मुक्त हुन चाहन्छौ भने तिमीले ब्रजमा जानुपर्छ। मुक्ति कहे गोपाल सो मेरी मुक्ति बताए, ब्रज रजौडी मस्तक बलै, मुक्ति मुक्ति हे जाए, मुक्ति मुक्ति हे जाए। कति सुन्दर कुरा छ। ब्रजमा जाऊ तिमी, ब्रज रज ओढी मस्तक परे मुक्ति मुक्ति हे जाए। त्यो ब्रजको जुन दिव्य रज छ, जहाँ भक्ति देवीको निवास छ, जुन श्रीधाम वृन्दावनमा, जुन ब्रजमा, त्यही श्रीधाम वृन्दावनको रज तिम्रो जब शिरमा पुग्छ, शिरमा पुग्ने बित्तिकै सोच्नु कि तिम्रो मुक्ति भयो त्यही समयमा। ब्रज रजको अत्यन्तै पावन महिमा गाइएको छ सज्जन। भागवतले त अत्यन्तै विस्तारसँग गाएको छ ब्रज रज। ब्रज रज प्राप्त गर्नका लागि अत्यन्तै ठुला ठुला भक्तहरू श्रीधाम वृन्दावनमा यानि कि ब्रजमा आउने गर्नुहुन्छ, जो साक्षात प्रभुको क्रीडास्थली हो। र श्रीधाम वृन्दावनमा जति पनि हामी धुलो भेट्छौँ, रज भेट्छौँ, यो त अत्यन्तै सच्चिदानन्दमय पावन प्रभुको रज मानिन्छ यसलाई। चाहे श्रीधाम वृन्दावनको कुनै पनि स्थानको रज होस्, यो दिव्य रज हो।
अत्यन्तै दिव्य रज हो। यो दिव्य रजलाई प्राप्त गर्नको लागि यति ठुला सन्तहरू, यति ठुला योगीहरू श्रीधाम वृन्दावनमा आउने गर्नुहुन्छ सज्जन, कि भगवान भोलेनाथ जो योगीराज पनि हुनुहुन्छ, भगवान भोलेनाथ पनि एकपटक श्रीधाम वृन्दावनमा आउनुभएको थियो ब्रज रजलाई प्राप्त गर्नको लागि। जतिखेर प्रभुले रास रचिराख्नु भएको थियो, यही रास रचिरहेको समयमा भगवान भोलेनाथ पनि श्रीधाम वृन्दावनमा आउनुभयो, स्वयं गोपी बनेर आउनुभयो र आजसम्म पनि भगवान भोलेनाथ गोपेश्वरको रूपमा हुनुहुन्छ श्रीधाम वृन्दावनमा। त्यसै कारण यहाँ भगवान श्री कृष्णले पनि भक्तिसँग वर्णन गर्नुभयो कि ब्रजको रज जब तिम्रो शिरमा पर्छ, मस्तकमा पर्छ, सोच मानौ त्यसै समय तिम्रो मुक्ति हुन्छ। यस्तो प्रकारले देवी तिमी साक्षात मुक्तिकी पनि दासी हौ। भगवानले तिमीलाई यस धरतीमा पठाउनु भएको छ, धराधाममा पठाउनु भएको छ आफ्ना भक्तहरूको पालन पोषण गर्नको लागि। साक्षात मुक्तिलाई पनि मुक्ति दिनेवाले छौ भने आज तिमी चिन्ता किन गर्छौ? तिमीले कुनै प्रकारको चिन्ता गर्न पर्ने जरुरत छैन। र अझ भनौँ, यो कलियुगमा त केवल मनुष्यहरूले भक्तिको सहारा लिएर नै, यानि कि तिम्रो सहारा लिएर नै मुक्तिलाई प्राप्त गर्ने गर्छन्। अरू कुनै पनि माध्यम छैन कलियुगमा। त्यो दुस्तर तपस्या गर्न कोही पनि सक्नेवाला छैन, जसरी सत्ययुगमा गर्ने गर्थे मनुष्यहरूले। कलियुगी मनुष्यहरू त आलसी हुने गर्छन् र केवल भक्ति गरे, प्रभुको नाम उनीहरूले स्वीकार गरे भने उनीहरूले मुक्ति प्राप्त पाउने गर्दछन्। कलिना सदृश कोपि युगो नास्ति वरानने तस्मिन् त्वां स्थापयिष्यामि गेहे गेहे जने जने। कलियुग युग जस्तो युग अरू दोस्रो युग कुनै पनि छैन देवी, कारण तिम्रो सहारामा भक्तहरूले मुक्तिलाई प्राप्त गर्ने गर्छन्। र म पनि आज तिम्रो अगाडि एउटा प्रण गर्छु कि कलियुगमा म तिमीलाई जन जनमा स्थापित गराउनेछु अनि घर घरमा म तिमीलाई स्थापित गराउनेछु। यदि देवी भक्ति यानि कि तिमीलाई मैले स्थापित गराउन सकिनँ भने।